सम्माननीय सभामुख महोदय, जुम्रा, जुका, किर्ना आदि किराहरू परजीवी हुन् जसले अरूको रगत चुसेर बाँच्छ। तर सभामुख महोदय, नेपालका नेता, कर्मचारी र व्यापारीहरू पनि परजीवी जस्तै देखिन्छन् भन्नुपर्दा म आफैलाई लज्जाबोध भएको छ। सभापति महोदय, सभामुख महोदय, भ्रष्टाचारका ठुला ठुला काण्डहरू घट्छन् तर ती ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन नै हुँदैन। सभामुख महोदय, नक्कली भ्याट बिल बनाएर नेपाली जनताको अरबौं रुपियाँ ठग्ने उद्योगपति व्यापारीहरूलाई कारवाही गर्नै पर्थ्यो, तर उक्त नक्कली भ्याट बिल काण्डको छानबिन गर्नुको सट्टा राज्यद्वारा ढाकछोप गरियो। सभामुख महोदय, यो राज्य अपराध हो। सभामुख महोदय, एनसेलबाट अरबौं रुपियाँ पुँजीगत लाभ कर असुल उपर गर्नुको सट्टा एनसेललाई पुँजीगत लाभ करबाट उन्मुक्ति दिलाउन ठुलै चलखेल सिंहदरबारको मझेरीहरूमा पटक पटक भएको हामीले देखेका छौँ। दुनियाँलाई थाहा छ सभामुख महोदय। नेपाली जनताका लागि यो भन्दा दुर्भाग्य के हुन सक्छ सभामुख महोदय? कर फर्स्यौट काण्डमा मुछिएका लुम्बध्वज महत र उमेश ढकाल राजनैतिक पार्टीको पछ्यौरीले मुख छोपेर कहाँ बेपत्ता भए नेपाली जनताले प्रश्न सोधिरहेका छन्। सभामुख महोदय, देश चलाउँछु भन्ने नेताहरूलाई लाज लाग्नुपर्ने हो कि होइन सभामुख महोदय? पनामा पेपर्स काण्डमा मुछिएका पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफ एक हप्ता अगाडि मात्रै प्रधानमन्त्री पदबाट पदच्युत भए, तर त्यही पनामा पेपर्स काण्डमा मुछिएका 13 जना नेपाली उद्योगपति व्यापारीहरूको बारेमा कुनै छानबिन नै हुँदैन। सभामुख महोदय, दुनियाँको अगाडि मुख देखाउन पनि हामी अब लायक रहेनौँ कि सभामुख महोदय? हालै नेपाल आयल निगमले निगमको जग्गा खरिद गर्दा करोडौँ भ्रष्टाचार भएको तथ्यहरूसहित सञ्चार माध्यमहरूमा आइरहेका छन्, तर छानबिन गर्ने अधिकार प्राप्त राज्यका निकायहरू कानमा तेल हालेर आँखामा पट्टी बाँधेर बसिरहेका छन्। यो भन्दा विडम्बना के हुन सक्छ सभामुख महोदय? के नेपाली जनता अब भ्रष्टाचारको दलदलमा भ्रष्टाचारीहरूले चुसेर ख्याउटे अनुहार लगाएर बस्नुपर्ने हो? के नेपाली सिँगै नेपाल देश ख्याउटे र चाउरिएको देश बनाउन खोजिएको हो सभामुख महोदय? बुढी गण्डकी जलविद्युत आयोजना निर्माण आवश्यक छ, बनाउनु पर्छ, बनाउने कुरामा दुई मत छैन, तर यति ठुलो 1200 मेगावाटको जलविद्युत आयोजना 42.5 मेगावाटको माथिल्लो सान्जेन जलविद्युत योजना आयोजना निर्माण गर्न नसकेर बैंक ग्यारेन्टी समेत जफत भएर ब्ल्याक लिस्टमा परेको गेजुवालाई हतार हतारमा जिम्मा दिनुको पछाडि जाल झेल र कमिसनको खेल होइन भनेर कसरी भन्न सकिन्छ सभामुख महोदय? यति गम्भीर विषयमा न त सत्ता पक्ष न त प्रतिपक्ष तै चुप मै चुप किन भइरहेको छ सभामुख महोदय? सबै तै चुप मै चुप सबै चुप किन हो सभामुख महोदय? काले काले मिलेर खाउँ भाले भएकै हो कि क्या हो? के नेपालका नेता, कर्मचारी, व्यापारी सबै जनताको रगत चुस्ने परजीवी नै भइसकेका हुन् त? उल्लेखित घोटालाका काण्डहरू आफै बोल्छ, यो मुलुक माफियाहरूले चलाउँछ, नेताहरू त बाहिर देखिने पात्र मात्रै हुन्। माफियाको चङ्गुलबाट देशलाई मुक्त नपारेसम्म देश समृद्ध बन्न सक्दैन सभामुख महोदय। सिङ्गो देश भ्रष्टाचारले थलो परेको बेलामा यो संसद तमासे बनेर बस्न सक्दैन सभामुख महोदय, हुँदैन सभामुख महोदय। तसर्थ यस्ता भ्रष्टाचारका काण्डहरूमा छानबिन गरी भ्रष्टाचारीहरूलाई कारबाहीको दायराभित्र ल्याउन संसदले नै पहल लिन सभामुखज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।